स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरेल लोकल केटोको आजको भिडियोमा। सो I यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। सो आज दाइ हाम्रो संविधान दिवस दसौँ होइन दाइ, कन्स्टिट्युसन डे दाइ।
कन्स्टिट्युसन होइन,
ल दाइलाई एकदमै स्वागत। र अनि हामी अझ यो बेलामा त यो कार्य पनि एकदम राम्रो हो, जुट्नुपर्छ होइन दाइ?
राम्रो संविधान कन्स्टिट्युसन डेको दिनमा चाहिँ हामीले चाहिँ यो नयाँ नेपाल निर्माण भएको दिन हो। संविधान भनेको देशले पूर्णता पाउने दिन हो कि होइन।
हजुर दाइ,
सो आज हामी सेलिब्रेट गर्दैछौँ, तर हामी छुट्टै तरिकाले सब दाजुभाइ जुटेर कलर गर्दैछौँ। दसैँको पनि भएको छैन, अनि खाना खाने काम हुँदैछ क्या।
भाइब्स पनि भइरहेको छ दाइ, एकदमै दाइ।
बल्ल अहिले ठ्याक्कै घडीलाई पनि देख्नु 2 बजिरहेको
हो नि दाइ, एकछिन 2 बजे दाइ होइन दाइ?
खाना खानुपर्छ।
यस दाइ,
अनि त्यहाँबाट चाहिँ सबै सम्पूर्णलाई चाहिँ के त संविधान दिवसको चाहिँ शुभकामना छ। अनि संविधानको चाहिँ अहिले विभिन्न खालको चाहिँ बहस भइरहेछ आफ्नो आफ्नो के अरे डाइमेन्सनबाट होइन।
एकदमै thank you दाइ। हजुर दाइ, हजुर।
विभिन्न दलहरूको संविधानको संरक्षण गरौँ भनिन्छ भने अस्ति भर्खर चाहिँ होइन नव नेपाल निर्माण गर्नेहरूको चाहिँ फेरि के छ भने संविधानमा संशोधन गरौँ भन्ने छ नि। केही चाहिँ क्रिटिक्सहरूको भ्यू के छ भने संविधान चाहिँ निलम्बन हुनुपर्ने भन्ने के अरे आफ्नो आफ्नो हामी आम नागरिकको लागि चाहिँ नि हामीले चाहिँ एकदम बाँच्न शान्ति सुरक्षा सुव्यवस्था पाऊँ, गुड गभर्नेन्स होस्।
ओहो है दाइ, हजुर दाइ,
अहिलेको यी के अरे इलेक्ट्रोनिक चाहिँ दुनियाँमा चाहिँ यी दुनियाँमा चाहिँ इलेक्ट्रोनिक गभर्नेन्स होस्, ताकि हामी घरबाटै सबै कुरा होइन सरकारको डेलिभरीहरू प्राप्त गर्न सकोस् भन्ने चाहिँ हाम्रो चाहिँ अपेक्षा हो।
हजुर दाइ, हजुर दाइ,
अनि त्यसको लागि मेरो विचारमा अलिकति इलेक्ट्रोनिक गभर्नेन्सको लागि चाहिँ अब नयाँ पिँढी या त पुरानै पिँढी भयो भने उहाँहरूले चाहिँ कस्तो इलेक्ट्रोनिक गभर्नेन्सको बारेमा अलिकति स्टडी गर्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो होइन। हामी नयाँ र पुरानो त भन्दैनौँ होइन, नयाँ पिँढीहरूले पनि अब त्योतिर पढ्न पऱ्यो, इलेक्ट्रोनिक गभर्नेन्सतिर पढ्नु पऱ्यो भने पुरानो पिँढीहरूले पनि के त रिसर्च गरिदिनु पऱ्यो, स्टडी गरिदिनु पऱ्यो होइन।
हजुर
खालि त्यो बोलेर मात्र नेपाल चाहिँ बन्दैन कि धेरैले बोले।
हजुर
अब हामी 46 सालबाटदेखि 46 47 सालबाट नेताहरू बोलेको देख्यो है, आजसम्म बोल्दैछ यार होइन।
हजुर दाइ, हजुर दाइ,
झ्याउ लाग्छ कि कहिलेकाहीँ चाहिँ होइन, झिझो लागिसकेको छ। 3वटा मुभमेन्ट देख्यो होइन, 46 47 सालमा पनि बोल्नुभयो, 62 63मा पनि बोल्नुभयो, अझै पनि बोल्दैछ। प्लिज नबोल्नुहोस्, काम गर्नुहोस् न। बरु हामी पनि साथ दिन्छौँ।
यस दाइ, एक्ज्याक्टली दाइ,
तपाईँहरू जो भयो जुन पार्टी हामीसँग सरोकार भएन, जे भएन, काम गर्नुहोस्, हामी छौँ। We are the government के।
yes दाइ, हो दाइ,
किन भन्दा चाहिँ पब्लिक एडमिनिस्ट्रेसन पब्लिक उसको भ्यूले के भन्छ भने गभर्मेन्ट भनेको we the people हो भनेर भन्छ क्या।
यस दाइ,
त्यही कारणले सारा पब्लिकलाई पनि के भन्न चाहन्छु भने गभर्मेन्ट भनेको हामी हो कि हामीलाई खालि रिप्रेजेन्ट गराएर उनीहरूलाई काम गर्न मात्र पठाएको हो।
हो दाइ,
शक्ति हामीमा छ, सार्वभौम सत्ता चाहिँ हाम्रो हो, त्यहाँ चाहिँ हामीले निर्णय गर्नुपर्छ।
हजुर दाइ, यस दाइ,
अनि यो के के पार्टी सार्टीहरू चाहिँ बुझिँदैन क्या, अलिक झ्याउ लाग्छ आजभोलि।
अँ दाइ,
एउटा आम नागरिकको बाँच्न पाऊँ शान्तिसँग सुव्यवस्थासँग होइन, अनि भयो भने ठिक छ।
हो दाइ,
हामीले पनि अपेक्षा धेरै गर्दैनौँ, यो होस् त्यो होस् भनेर गर्दैनौँ कि हामीलाई पनि थाहा छ देशको स्थिति कस्तो छ, हाम्रो नागरिकको अवस्था कस्तो छ भनेर होइन।
गर्दैन दाइ,
तैपनि ग्रेजुअली चाहिँ स्वास्थ्यमा चाहिँ फ्री होस्, शिक्षामा फ्री होस्, अनि यो सबै बन्दै गर्ने हामी चाहिँ कस्तो भने नागरिक चाहिँ कस्तो भने मनोवैज्ञानिक रूपबाट पनि एकदमै सबल हुन्छ क्या होइन।
हो दाइ,
अनि मानसिकता राम्रो भएको नागरिक जुन देशमा रहन्छ नि होइन, त्यो देश आफै चाहिँ डेभलप हुन्छ कि त्यस्तो चिज हो।
यस दाइ, हजुर,
सो नेताजीहरूलाई त्यही भन्न चाहन्छु।
यस दाइ, will continue नि। अनि दाइ फेरि यस दाइ फेरि कन्टिन्यू गरिन्छ।
Happy Constitution Day.
आशिक हेलो, ह्याप्पी कन्स्टिट्युसन डे है, संविधान दिवसको शुभकामना छ तँलाई।
हजुर दाइ, ह्याप्पी कन्स्टिट्युसन डे। हजुर दाइ।
सो त्यही हो होइन,
दाइले भन्छ पनि भयो त्यही कुरा हामी हो।
ट्रान्सपोर्टेसन पनि हुनुपर्छ भन्ने चाहिँ त्यतिखेर एड चाहिँ त्यो गर्न चाहिन्छ होइन,
ट्रान्सपोर्टेसन, तिनवटा कुरा, हेल्थ, एजुकेसन, ट्रान्सपोर्टेसन।
ट्रान्सपोर्टेसन चाहिँ है दाइ, त्यति भयो भने चाहिँ
Yes हो, इन्फ्रास्ट्रक्चर देश विकास भइहाल्छ।
यस दाइको दाइले
दुई छाक त हामी खानालाई चाहिँ नागरिकले चाहिँ गरिहाल्छौँ क्या होइन।
एकदमै दाइ भयो नि
खालि स्वास्थ्य होइन,
हजुर, त्यहाँ
दाइ,
स्वास्थ्य शिक्षाको लागि मान्छे चिन्तित हुने हो।
हो नि दाइ,
स्वास्थ्य र शिक्षा र ट्रान्सपोर्टेसन यी बेसिक कुरा भयो भने दुई छाक खानालाई चाहिँ नि हामी फलाएर नै खान्छौँ, फलाएर नै खान्छौँ, त्यही हो कि फलाएर सकिहाल्यो।
एकदम दाइ। त्यही घेरामलाकै कुरा दोहोरिन्छ होइन दाइ, एक्ज्याक्टली दाइ,
किनभने मान्छेलाई चिन्ता भएको भोलि बिरामी भयो भने के गर्ने होला भन्ने चिन्ता हो नि त।
मेन त्यही हो नि दाइ।
त्यो सिक्युरिटीको लागि मान्छे चाहिँ होइन कम्पिट गर्दैछ होइन, प्रतिस्पर्धामा चाहिँ कस्तो भन्नाले गर्दा गर्दा यस्तो भएछ कि माहौलले गर्दा चाहिँ होइन नेगेटिभ प्रतिस्पर्धा भइरहेको छ कि होइन।
हजुर दाइ, हो हजुर दाइ,
त्यही कारणले भ्रष्टाचारतिर उन्मुख भइरहेछ।
हजुर दाइ,
स्वास्थ्य शिक्षा ट्रान्सपोर्ट फ्री सुव्यवस्था गरिदिनुहोस्, हामी जसरी खान्छ आम नागरिक छन्।
एक्ज्याक्टली हो नि दाइ। ल फाइनल्ली हामी जोड्दैछौँ, इन्भाइरोमेन्ट बन्दैछ, सो त्यही नै छ।
हजुर, जोडेछौँ भने कलर गर्दैछौँ, हजुर, बन्दैछ। हजुर।
होइन।
यो चाहिँ के अरे
होइन आशिष?
हुन्छ दाइ।
भुटुवा हो, यताबाट लग्नु पऱ्यो
हजुर दाइ, हजुर, यसलाई
ए होइन,
साइड
यसो साइड
ठिकै छ।
कर्नर हाने मैले।
हो नि दाइ।
होइन, ठिकै छ त, त्यसो भयो।
यस, यो चाहिँ हाम्रो स्पेसल डे आज दाइसँग जोडेर यो मौका पर्छ फेरि खाने। मेरो घर नि खाएर नरुचाउने दाइ, छोरीले खान्न, बुढीले नि अलिअलि खान्थ्यो दाइ, अहिले त त्यो पनि रुचाउन्न होइन।
हो र।
अनि त्यो भएर अब यहीँ मौका पऱ्यो मलाई। यस, ल हानि हान्ने दाइ।
त्यस्तो होइन, मौकामा हान्ने हो नि, सेलिब्रेसन हो।
आज कन्स्टिट्युसन डेको अब संविधान दिवसको दिनमा अझ विशेष गरी 2 बजेको खुवाइ होइन त, यो ठ्याक्क 2 बजेको अझ मजा हुन्छ दाइ।
होइन, हुन्छ
ल ओके,
दाइ बसौँ दाइ, क्लासिक सुरु गरौँ है।
हुन्छ दाइ, सुरु गरौँ न अब।
ल साथीहरू सम्पूर्णलाई चाहिँ ह्याप्पी संविधान दिवस पनि भन्न चाहन्छु र हामी जोड्छौँ अझ
पछि यो अलिकति चुहाइदिन्छु म।
हुन्छ दाइ,
होइन, यहाँ अलिकति सानो एक्टिभिटिजमा छौँ, सो that दाइले धेरै कुराहरू भनिसक्नुभयो,
He is not
हुन्छ।
जस्ताको त्यस्तै नै हो। सो सचिनुहोस्, सुध्रिनुहोस्
भात अलिकति थपिदिउँ।
होइन, अलि
होइन, सबल कामतर्फ तपाईँको पाइला हत्केलाहरू चाहिँ अग्रसर होस् भन्ने चाहिँ चाहना हो। जुनैसुकै पार्टीको होस् त्यो सरकार राख्दैन। दाइले अघि नै राख्नु भएको छ। सो that अब के के हुन्छ अझ हाम्रो के एक्टिभिटिजहरू तपाईँहरूसँग हामी जोड्छौँ साथीहरू, स्थिति
एक्सपोजर नै गइसक्यो, लाइट एक्सपोजर।
हजुर दाइ, लाइट
ल यहाँ चाहिँ कस्तो भन्दा चाहिँ नि एउटा ग्रिन स्क्रिनमा हालेर म एडिटिङ गरेर देखाउँछु।
एउटा हो के अरे दाइ, ठिक छ दाइ। अब यसलाई ग्रिनले अर्कै अब राम्रो देख्दो रहेछ दाइ, पिक्चर पनि ग्रिनले
त्यो के सिद्धिएको हो, यो पार्टहरूमा आउँदैन।
आउँछ दाइ।
हजुर दाइ,
एक राउन्ड अझ यसलाई अलिकति सुकेर चाहिँ हान्नु पऱ्यो भन्दैछ होइन भाइ?
ए ए
अब अलिकति सिकेर भन्दा पनि हाल्ने अब अब यता हान्दै गरिन्छ, यता
हो,
अँ यता सुक्दै गर्छ।
सुक्दै गर्छ, डबल कोट हान्यो भने अझ राम्रो देखिन्छ, हजुर डार्क बस्छ।
नाइस, अझ राम्रो डार्क बस्छ अझ। हो दाइ,
यो ग्रिन स्क्रिन अनि बास्केटबलको येल्लो यो हाइलाइटहरू बढायो, यो त नखेले पनि खेल्नु खेल्नु कस्तो हुन्छ होला यार।
हजुर हो दाइ, राम्रै भन्छ यो त दाइ। यो अब कलरले गर्दा नि एट्र्याक्ट गर्छ नि होइन दाइ, त्यो चाहिँ भयो।
सुक्दै जाँदै धान्ने धान्ने
हजुर दाइ,
ऊ त्यहाँको एउटा चाहिँ स्क्रु चाहियो, खुलिएको कि हामीले नहालेको क्या, नहालेको
नहालेको नि दाइ, त्यो भित्रै पसेको एउटा त होइन,
हजुर, अलि मिलेन दाइ त्यो
भित्रतिर
त्यो चाहिँ मिल्दैन।
एउटा केही ल्याएर ठोक्दै
एउटा ड्रिलै ल्याएर नट हालेर अनि यताबाट कस्ने क्या दाइ, त्यो प्रोभिजन चाहिँ बाँकी छ कि गर्नु, त्यो गरौँ ल लास्ट, त्यो हाम्रो अप्सन चाहिँ त्यो हो होइन त, त्यो चाहिँ गरिन्छ।
त्यहाँनिर
ल हामी जोड्दैछौँ साथीहरू। हो दाइ, त्यति भएपछि चाहिँ
पहिल्यै लगाइदियो।
हो भने त नगरौँ दाइ, मैले त्यही सोध्न लागेको दाइ।
बरु काट योहरू चाहिँ लगाउँ न।
हुन्छ दाइ, राम्रोसँग एकचोटि सफा गरेर त्यसलाई बरु
अब यो त सफा चाहिँ
तसेमा सफा च्याटचुट गर्नुपर्छ दाइ।
भइहाल्यो नि, सफा हुँदै चाहिँ यत्तिको भयो भइहाल्यो।
हजुर दाइ,
वाइट भएपछि राम्रै देख्छ, सफा उजा। यहाँको त कलर कति वर्ष भयो गरेकै छैन क्या, यो साइड गरेकै छैन नि, त्यत्तिकै यत्तिकै छोडिदिएको।
यताको साइडको दाइ? हो दाइ,
तर अहिलेको पालि पनि सब वाइट हाल्नु, भित्र नहाल्ने, बाहिर बाहिर भाइब्रेसन गर्नु।
हजुर दाइ, सबै भयो त। हजुर दाइ, हुन्छ, त्यो ठिक हुन्छ। अन्धकारले चाहिँ
त्यो लाइटिङहरू गर्ने भने त झन् राम्रो हुन्छ।
लाइट नेचुरल लाइटिङ झन् भइहाल्यो, तर नेचुरल गर्न खोजेको क्या।
नेचुरल दाइ।
गो यस प्लिज।
यस नमस्कार सम्पूर्णलाई ह्याप्पी संविधान दिवस भन्न चाहन्छु। सो आज विशेष गरी संविधान दिवस र हामी अलिकति कार्यमा जुटिरहेका छौँ यो कार्य। सो संविधान दिवस विभिन्न तरिकाबाट आइरहेको चाहिँ हो होइन। अब कसैले कसरी लिएर आइएको, कसैले कसरी लिएर आइएको भनिएको छ, सबै एकदमै जायज छ। सो that अब केही समायोजन गर्न मिल्ने, यसलाई नै सञ्चय गरेर राख्ने हो। र अहिले नयाँ जेनजी भाइ बहिनीहरूले लिएर आएका जति पनि बुँदाहरू छन्, यो बुँदाहरूलाई नै हामीले चाहिँ जोड्दै लिएर जानुपर्छ भन्ने चाहिँ हो। सो सम्पूर्ण जनताको लागि हितकारी र कल्याणकारी खालको त्यस्तो केही बुँदाहरू छन् भने जस्तै भ्रष्टाचार रहितका कुराहरू आउन सक्छ र जति पनि युवाहरू छ, युवाहरूलाई पनि अब यहीँ रोजगार।
रोजगारीको होइन सिर्जना गर्नुपर्छ, बाहिर जान दिनु हुँदैन भन्ने कुराहरू छ। यावत कुराहरू चाहिँ पक्कै यसमा जोडिँदै जानुपर्छ भन्ने कुरा चाहिँ हो। र विशेष गरी आज हामी थालनी गरिसकेका छौँ। संविधान दिवसको अवसरमा चाहिँ हामीले आफ्नो घर सफा गर्नलाई सुरु गरिसकेका छौँ। जेनजी भाइहरूले देश सफा गर्न सुरु गरिसक्नु भएको छ। पुरानो जति पनि राजनीतिक पार्टीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो मस्तिष्क सफा गर्न चाहिँ मस्तिष्क सफा गर्न चाहिँ एकदमै सुरुवात गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई यो संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। र यति भन्दा यहाँहरू सम्पूर्णलाई पोखरी लोकल केटोको युट्युब च्यानललाई पनि don't forget to subscribe, like, share है guys. Most like, share, subscribe गरेर माया अति नै गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। Thank you.
रौनक आयो।
रौनक आयो, चमक आयो। कलर त यो नि यसरी हेर्दा त राम्रो देखिँदो रहेछ है।
सफ्ट के, एकदम लाइट टाइपको।
लाइट टाइपको भयो। ग्रिन यो दुइटै के त यसको कन्ट्रास्ट, यो दुइटाको हेरेको।
अब ग्रिन स्प्रिङ नै भइरहेको थियो।
हजुर दाइ,
यो चाहिँ नि लाइट एकदम माइल्ड टाइपको रहेछ। पहिलाको त ऊ त्यस्तो ग्रिन छ नि त, माइल्ड।
हजुर दाइ, प्यारोट ग्रिन। ल ल साथीहरू, हामीले खाना खाएको सब यहाँ हाम्रो ब्रिटिस दाइलाई दुःख दिइरहेछौँ हामीले यहाँ आजको दिन चाहिँ, विशेष गरी संविधान सभा संविधान दिवसको दिन चाहिँ हामी जोड्दैछौँ नि। ओके, खानाको तस्कर, अब खाजाको तस्कर नर्मल्ली। बाई। सो अलिक ठ्याक्क भयो कि है, लामखुट्टे आउने बेला पनि भयो त। अब
हजुर,
लामखुट्टे क्लियर त राम्रो बसेछ आशिष।
राम्रो बस्छ त।
यस्तो स्क्रिनमा पनि दामी दिएछ।
प्रोफेसनल टाइपको
एटलिस्ट होइन, आफ्नो काम हेरेर आफै खुसी छस्, त्यो चाहिँ ठुलो कुरा हो कि होइन। मेन कुरा चाहिँ त्यो हो। साथीहरू, हामी टुट्दैछौँ, के कस्तो हुन्छ। आशिष चाहिँ आफ्नै काम हेरेर खुसी छ क्या दाइ।
राम्रो हो, सेल्फ अप्रिसिएसन
होइन त, सेल्फ एप्रिसिएसन चाहिँ राम्रो भयो नि त दाइ। सो आज त हाम्रो खाना खाजा दाइ, दाइलाई दुःख दियौँ हामीले यहाँ संविधान दिवसको दिनमा। आज हामी एकदम दाइकै इन्जोयमा चाहिँ हो दाइ, दाइले नि फेरि मजा लिनुहुन्छ।
होइन, दुःखको कुरा पनि होइन, मजा आइरहेको छ। मजा हुन्छ नि
सो अनि हामीले पनि मजामै ग्रहण गरिरहेछौँ दाइ।
कसमा त्यो डाइनामिजम हुन्छ कि हामी ग्रुपमा बस्दा एक्लै बस्दा झ्याउ लाग्छ कि।
हो दाइ, यस त्यो चाहिँ
अनि जब हामी सामूहिक रूपमा बस्छौँ नि त, आफ्नो आफ्नो क्यारेक्टर आफ्नो आफ्नो ठाउँमा पर्फर्म भइरहेको छ, त्यो डाइनामिजम भएर मजा आउँछ।
हजुर दाइ, हजुर
बरु मच्छड आएको क्या, तनावले गर्दा मच्छड आएको त होइन आज।
दाइ, क्लब पनि एउटा रिजन होला दाइ,
सायद हुनसक्छ।
अस्तितिर त हामी यहाँ बस्दा त आएको थिएन नि त है।
आएको छैन दाइ, एउटा रिजन चाहिँ त्यो हुनसक्छ नि। ए हो दाइ, अन्तिम।
चलिरहेको छ अन्त्याउनु अन्तिमसम्म, अनि राम्रै गऱ्यो।
हजुर दाइ, हजुर दाइ,
अन्त लास्टमा चाहिँ दुईजनालाई सबैभन्दा राम्रो गरेको, एउटा गर्ल्सको तर्फबाट एउटा बोइजको तर्फबाट आफ्नै भन्नु पाउँछ।
आहा, ल कङ्ग्रेचुलेसन। खास के थियो जुन त्यहाँ हाम्रो प्रतिस्पर्धा चाहिँ के टुर्नामेन्ट चाहिँ के सम्बन्धी थियो?
त्यो चाहिँ नि इक्जाम थियो अब ब्ल्याक बेल्ट हुने।
हजुर, वाउ,
त्यसमा नि त्यो होल अब त्यो कति धेरै आएको हुन्छ नि त, रेड, हाफ ब्ल्याक अनि ब्ल्याक पनि टेनहरूमा तिनीहरूमध्ये केटीबाट पनि सबैभन्दा राम्रो गरेकोमा पाएको, अनि केटा चाहिँ एउटा भाइले पाएको।
यस यस, हजुर, ए हो।
अँ।
सो अहिले यो चाहिँ आज विशेष गरी एउटा उस पनि हो नि त, हाम्रो यो स्पेसल डे, त्यसमा कन्डक्ट गरिएको रहेछ है। सो अझ स्पेसल डेमा त्यहीमाथि अब फिमेल मध्येमा होइन हाम्रो जुन चाहिँ नोमिनेसन भएकोमा चाहिँ अब हामी ब्ल्याक बेल्ट सुन रिसिभ गर्छौँ। ओके, ल त्यसको लागि पनि बधाई छ। र यो ट्रफीको के चाहिँ ट्रफी के टोकन अफ लभ हो? वा, ल कङ्ग्रेचुलेसन्स वान्स अगेन है। ल thank you. ल बहिनीलाई thank you भन्ने हो।
बहिनीलाई thank you, congratulation होला।
congratulate, यस फाइनली बहिनीलाई अब ब्ल्याक बेल्ट चाँडै पाउने रहेछ के अरे होइन, हामी ब्ल्याक बेल्टमा नि हेर्छौँ होइन बाबु, त्यो गर्नुपर्छ। ल see you, thank you, bye. ल हाम्रो जुनले चाहिँ स्पेसली अझ होइन गेम्समा अझ विशेष गरी टेक्वान्डोमा चाहिँ उसले चाहिँ आज राम्रो फिमेल मध्येको चाहिँ वान अफ the best र कमिङ सुन चाहिँ उसले ब्ल्याक बेल्ट पनि अब फेरि पाउने प्रोसेसमा चाहिँ रहेछ। सो होइन क्यारी अन, अझ राम्रो गर्नु होला भन्न चाहन्छु होइन। हामी यहाँ जोड्दैछौँ साथीहरू। यहाँको माहौल चाहिँ यस्तै छ है। जुन यो कलरहरू त नटाँसी है लाग्छ है नानी।
यता चाहिँ colour, how was the colour जुन ठिक छ जुन कलर
अँ,
अलिकति उज्यालो दे.
स्क्रिन बनाएको हो क्या?
अँ हो नि, एक्ज्याक्टली। ल जुनले पनि थाहा पाएछ। ल अब चाहिँ अब यहाँ
बाहिर बसेर भिडियो रेकर्ड गर्ने हो क्या?
भन्नाले अब डिफ्रेन्ट के के गर्न मिल्यो नि, ड्याडीले गर्नुहुन्छ नि। यो चाहिँ अब ग्रिन स्क्रिनै भन्नु पऱ्यो हामीले होइन।
उम्,
भोलि ल त्यो चाहिँ राम्रो देखिएछ साँझको चाहिँ। दाइ फाइनल्ली अब फर्दर अब भोलिको केही होला दाइ होइन, भोलि नै गरौँला।
हामीले।
ल फाइनल साथीहरूमा जस्ट रात भइसक्यो घर। सो एकैछिन दाइकोमा। ए बेटा, हेलो बेटा, how you have good?
Yes.
कस्तो छ यो बनानाको भन्दाखेरि नेपाल मेड यस्तो राम्रो कि है, हेर न नेपालमा पनि यस्तो बन्ने भयो नि त। मिठो छ है टक्क। हावा चाहिँ नफेल, अलिकति कसले कति खाने हो खाने अनि राख्ने है। कस्तो छ आज संविधान दिवसमा, केही छ तिमीलाई? ठिकै छ। मेरो
संविधान दिवसको शुभकामना।
शुभकामना पनि छैन। वाइफी केही छ आज विस?
केही छैन। संविधान दिवसको शुभकामना सबैजनालाई।
ल यस फाइनली मिठो छ है बेटा, कस्तो लाग्यो बाबु?
ठिकै हो।
हो नि त होइन, नेपाल मेड राम्रो हो नि यतिको खै एउटा मिठो छ नि त बाबु, मिठोलाई मिठो भन्नु पऱ्यो। यो बनाना यस्तो रहेछ कि नेपालमै काँचो बनाना चिप्स, तर के भन्नु यसो चिज पनि मिसाएको हो कि बेटा फेरि, त्यो भएर मिठो छ होइन।
बनाना चिप्स भन्नु न। चिज होइन
हो हो, त्यही भएर त यस्तो उसो भएको, माइल्ड भएको, मिठो कि है। ल नेपाल मेड हो नि त, त्यो भए पनि एप्रिसिएट गर्नुपर्ने हुन्छ। ल साथी म भर्खर जस्ट रात भइसक्यो घर। सो अब खाना पकाउने खाने होला। श्रीमतीले तरकारी सरकारी बनाएर अलिकति हेल्प पनि गर्नुपर्ने हुन्छ। अलिकति दाइकोमा आज संविधान दिवसको दिन चाहिँ नयाँ सुरुवात होइन, नयाँ थालनी, नयाँ रङ रोदन, सो नयाँ भाइब्स दसैँ आयो साथीहरू। सो अब हो त्यसमा यस्तै अवस्था छ, तर पनि जे जस्तो हुन्छ त्यसलाई नै हामीले चाहिँ कसरी हुन्छ राम्रोसँग लैजाने कुरो चाहिँ हुन्छ। सो वाइफीलाई पनि बेटा नि त्यहाँ बस्दा हुन्छ, लास्टमा त्यसरी आउँछ नि हामी सबै। अब त्यहाँ छेउमा बस्यो भने ठ्याक्क तिनजना आउँछ। ल साथीहरू, हामी तपाईँलाई अब यो संविधान दिवसको दिनमा चाहिँ we three idiots are here. So यही हो साथीहरू है, देशमा अब विभिन्न किसिमको कुराहरू भइरहेको चाहिँ छ। एउटा जेनजी मेरो घर पनि छ, ए ऊ पनि बिचरा एकदमै त्यो देशप्रति चाहिँ एकदमै त्यो हुन्छ नि त आक्रोश बोकेर बस्ने मध्येमा मेरो एउटा छोरी पनि हो।
कसले आएको छ?
सो होइन त्यो भावना चेन्ज गुड इन्भाइरोमेन्ट अनि होइन फ्री फ्रम करप्सन्स होइन, अनि creating lots of job opportunities भन्ने कुराहरू चाहिँ छोरो पनि छ नि त, उसले नै इन्टरनेटबाट धेरै नलेजहरू गेन गरिसकेको छ। हामीले चाहिँ बच्चाहरूले केही गर्दैन मोबाइल मात्रै हेर्छ भन्छ, हुँदैन। उनीहरूले विभिन्न कुराहरूको इन्फर्मेसन चाहिँ दिएको हुन्छ त्यहाँबाट चाहिँ होइन। यो कुरा मेक स्योर अहिलेको यो जति पनि आन्दोलन छ यसले एकदमै प्रष्ट बनाइदियो क्या। ल यति भन्दा साथीहरू अब होइन नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहे, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला चौकुन चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल पानी ख्याल गरिदिनु भनेर हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरी लोकलेको यहाँहरूबाट बिदा लिन चाहन्छ। हेलो, जय नेपाल,